सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आज पनि तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरूको साथमा आज 5 च्याप्टरमा म आइपुगेको छु। र यो 5 च्याप्टर अन्तर्गत हामीले पढ्नुपर्ने विषयवस्तु के के रहेछ, यसका अध्ययन गर्नुपर्ने उद्देश्यहरू के के रहेछ, सोही सम्बन्धमा आजको कक्षामा हामीले निरन्तर रूपमा सिक्नेछौँ। 1, 2, 3, 4 का भिडियोहरू त हामीले यहाँभन्दा अघिल्ला पास्टका कुराहरूमा हामीले पढिसक्यौँ, हामीले सिद्ध्याइसक्यौँ पढेर हो। आज हाम्रो च्याप्टरको पालो छ पाँचौँ च्याप्टर। पाँचौँ च्याप्टर अन्तर्गत हामीले के कुराकानी पढ्नुपर्छ, कस्तो कस्तो अध्ययन गर्नुपर्छ, सोही विषयवस्तुमा केन्द्रित रहेर आजको कक्षालाई निरन्तर रूपमा सुचारू गर्छौँ। भिडियो कतै छुट्ला, निरन्तर रूपमा हेर्नुहोला। कतै डाउट लागेको विषयवस्तु, कतै शङ्का लाग्यो भने, आफूलाई गाह्रो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट लेखेर छोड्नुहोला। तपाईँले सब्सक्राइब गर्नु पर्दैन, एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला र सिक्नुहोला। आजको कक्षा ढिला नगरिकन अब निरन्तर रूपमा सञ्चालन गरौँ है त। सुरुमा हामीलाई भनेको छ हामीले 5 च्याप्टर अन्तर्गत अध्ययन गर्नुपर्ने छ। 5लाई हामीले ओ भन्नु पर्यो र ग्वा भनेको च्याप्टर, ओ ग्वा भनेको 5 च्याप्टर अन्तर्गत हामी समाहित भएर अध्ययन गर्नुपर्ने विषय के रहेछ भने छुमाल भनेको सप्ताहान्त, सप्ताहान्त भनेको सप्ताहान्त कोरियामा चाहिँ शनिबार, कुन कुन बार रे? शनिबार प्लस आइतबार, शनिबार र आइतबार बिदा हुन्छ। त्यो बिदाको समयलाई, बिदाको दिनलाई चाहिँ हामीले के भन्नु पर्यो त? छुमाल भन्नु पर्यो। छुमाल सप्ताहान्तलाई छाल राम्ररी फोनेसेयो, के गर्नुहोस्? बिताउनु होस् भनेको छ। यहाँ टाइमिङ पिरियड आएको छ, याद गर्नुहोस् है। छुमाल भनेको सप्ताहान्त भनेको यतिखेर हामीलाई टाइमको बारेमा व्याख्या गरेको हो। टाइममा चाहिँ फोनेदा, याद गर्नुहोस् है, टाइममा फोनेदा आयो भने त्यो टाइम स्पेन्ड गर्नु अथवा बिताउनु भन्ने अर्थ भयो। तर यही चिज मुलगनको केसमा आइदिएको भए मुलगन भनेको सामान भयो, सामानमा चाहिँ फोनेदा आइदिएको भए फोनेदाको अर्थ पठाउनु हुन्थ्यो कि, बुझ्नुभयो? अहिले हामीलाई छुमाल छाल फोनेसे हो, सप्ताहान्त राम्ररी बिताउनुहोस् भनेको तपाईँको विकेन्डको टाइमलाई राम्ररी स्पेन्ड गर्नुहोस् है, बिताउनुहोस्, रमाइलो गर्नुहोस् भन्ने अर्थको लागि हामीले छुमाल छाल फोनेसे हो, सप्ताहान्त राम्ररी बिताउनुहोस् भन्ने च्याप्टरमा छौँ। सुरुमा हेर्नुहोस् त, यहाँ दुईजना बिचमा गफ चलेको रहेछ। यहाँ एकजना व्यक्ति छ, यहाँ अर्कोजना व्यक्ति छ। यसले यहाँ के भनेको थियो? गुड नाइट भनेको छ। आन्यङही, आन्यङही छुमुसेयो भन्छ। आन्यङही भनेको राम्ररी के अरे, राम्ररी अथवा राम्रोसँग छुमुसेयो भनेको के गर्नुहोस्? सुत्नुहोस्। यसमा आधारवाची कुराकानी छ। काम गर्ने कामदारले साहुलाई के भन्यो त? आन्यङही छुमुसेयो, राम्ररी सुत्नुहोस् भन्यो। तर साइडमा यो उच्च पदस्थ व्यक्ति अथवा साहुले चाहिँ काम गर्ने मान्छेलाई के भन्यो भने छाल भनेको राम्ररी छायो भनेको सुत, मलाई त तिमीले भनिहाल्यौ, तिमी पनि के गर, राम्ररी सुत भन्ने अर्थ भयो। अब यसमा त बेलुका भनेको यहाँ थोरै घामको किरणहरू आइसकेको छ भनेपछि बिहान भएछ। अब यिनले के भन्यो भने आन्यङी राम्रोसँग छुमुस्या सयो, सुत्नुभयो। आधारवाची रूपमै के गरियो? प्रश्न गरियो। आन्यङी छुमुस्या सयो, राम्ररी सुत्नुभयो, सुत्नु भयो भनेर आधारवाची रूपमा सोध्यो। अब भन्नेवाला व्यक्ति अथवा आधारवाची व्यक्तिले के भन्यो भने ने हजुर, म त सुतेँ, म त राम्ररी सुतेँ, तिमी चाहिँ छाल छास्सयो, तिमी चाहिँ राम्ररी सुत्यौ भनेको बिहान भइसक्यो, हिजो कसरी सुत्यौ, राम्ररी सुत्यौ भन्ने अर्थ चाहिँ यहाँ प्रयोग गर्नु पर्यो है। अब हेर्नुहोस्, केटाको अगाडि खाना राखिएको छ, एकजना व्यक्ति अथवा युवतीले लिएर आएर खाना राखिदियो। छाल राम्ररी मक्केत सुनिदा, राम्ररी खानेछु भने केटाले के भने त अगाडि खाना आइसकेपछि ओहो छाल मक्केत सुनिदा, राम्ररी खानेछु भनेर भन्यो। अब केटीले के भने मानी, मानी भनेको धेरै सङ्ख्यामा लाग्छ है मानी भनेको, जस्तो कि धेरै खानुहोस्, धेरै थुसेयो भनेको के गर्नुहोस् त? खानु, खानु होसमा लैजानु पर्यो। मानी थुसेयो। थुसिदा भनेको के गर्नु त? यो कहाँबाट बन्यो भने थुसिदा ग्रहण गर्नु, जिउनार गर्नु, खानु भनेको यतिखेर चाहिँ घरमा आएको पाहुना, यो के हो त? यतिखेर आधारवाची व्यक्ति हो पाहुना। पाहुनाको केसमा थुसिदा लगाउनु पर्यो प्रयोग गर्दाखेरि। थुसेयो के गर्नुहोस्? खानुहोस् रे। मानी थुसेयो, हजुर के गर्नुहोस्? धेरै खानुहोस् भन्ने के भयो त अर्थको हामीले यसमा प्रयोग गर्यौँ। ठिक छ। अब खाइसकेपछि यो बिचराको अगाडि खाना छ त? छैन। यहाँ खाना थियो, यहाँबाट रिप्लेस भएर आइसक्यो भने चाहिँ केटाले खाइसक्यो। अब पास्ट टेन्सको कुराकानी गरियो। छाल भनेको राम्ररी मगसुम्निदा, केटाले के भन्यो? छाल भनेको के अरे? राम्ररी मगसुम्निदा खाएँ भन्यो केटाले। अब केटीले के भनिन्? ने, नेको अर्थ खासमा यस भए तापनि तपाईँलाई चाहिँ के छ? स्वागत छ, तपाईँले राम्ररी खानुभयो, हजुरलाई के छ? धन्यवाद छ, हजुरले हाम्रोमा मिठोसँग मानेर खाइदिनु भयो है। यो अर्थमा चाहिँ ने भनेको you're welcome, हजुरलाई स्वागत पनि छ र हजुरले मिठो मानेर खाइदिनु भयो, यसका लागि हजुरलाई धन्यवाद छ भन्ने अर्थको लागि छाल मगसुमिदा राम्ररी खाएँ भनेको कुराकानीमा ने भनेको यस गजब भयो, राम्रो भयो, हजुरले दुःख नमानिकन के गरिदिनु भयो? खाइदिनु भयो भन्ने अर्थको चाहिँ हामीले के गर्ने भयो त? प्रयोग गर्ने भयो। छ समस्या? अर्कोमा हेर्नुहोस्, अर्को कुराकानीमा छ छुमाल भनेको सप्ताहन्त। सप्ताहन्त, सप्ताहन्तलाई छाल फोनेसे हो, राम्ररी बिताउनु होस् भनियो। हेर्नुहोस् है, यसमा दुईजना साथीहरू भेटेका रहेछन्। एउटा बिचराले अर्कोलाई के भन्यो भने छुमाल छाल फोनेसे हो, तपाईँ विकेन्ड राम्ररी बिताउनुहोस् है। अब शनिबार र आइतबार त अब काम बन्द हुने भयो, हामीले यत्रो दिन त काम गऱ्यौँ होइन, 5 दिनसम्म काम गऱ्यौँ, अब यो दुईटा दिनको समय चाहिँ तपाईँले छुमाल छाल फोनेसे हो, सप्ताहन्त राम्ररी बिताउनुहोस्, विकेन्ड राम्ररी बिताउनुहोस् भन्ने अर्थको कारणबाट हामीले यसको प्रयोग गऱ्यौँ। यदि भनेपछि अर्को चुप लागेर बस्ने अवस्था हुन्छ त? हुँदैन। उसले पनि के भन्यो? ने भनेको हजुर छुमाल छाल फोनेसे हो, सप्ताहन्त राम्ररी के गर्नुहोस्? बिताउनुहोस्। म त ठिक छ, म बिताइहाल्छु टाइम होइन, हजुर पनि के गर्नुहोस्, हजुरलाई पनि चाहिँ त्यो सप्ताहन्तको चाहिँ के छ राम्ररी बिताउने कुराको लागि चाहिँ म भन्न चाहन्छु छुमाल छाल फोनेसे हो, सप्ताहन्त राम्ररी के गर्नुहोस् तपाईँ पनि बिताउनुहोस् भन्ने अर्थको प्रयोग गर्ने भयो। छैन नि समस्या होइन? छैन, त्यस्तो गाह्रो मान्नु परेन। सरल रूपमा सहज रूपमा नै हामी प्रत्येक दिन यसै गरी अध्ययन गर्दै जान्छौँ। अर्कोमा हेरौँ, अब हेरौँ यहाँ दुईजनाको फेरि है छुक्खा हाम्निदा, यो कहाँबाट आयो त? छुखा हादा, छुखा हादा भनेको बधाई दिनुबाट। छुखा हादा के दिनु? बधाई दिनु भनेको छुखा हाम्निदा हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन। कसैले तपाईँलाई के दियो त? बधाई दियो। बधाई दिएपछि चुप लाएर बस्ने हो त? बधाई दिएपछि गमक्क परेर बस्नु पाइएन नि त होइन? भनेपछि कसैले तपाईँलाई बधाई दियो भने तपाईँले त्यो व्यक्तिलाई, बधाई दिने व्यक्तिलाई के पनि भन्नु पर्यो? खामसा हाम्निदा। खामसा हाम्निदा के छ? धन्यवाद छ भन्ने अर्थ भयो। छुक्खा हाम्निदा बधाई छ। मानौ कि तपाईँको जन्मदिन थियो, जन्मदिनमा कसैले आएर तपाईँलाई भनिदियो छुक्खा हाम्निदा बधाई छ तपाईँलाई, सेङ्गिरी छुक्खा हाम्निदा जन्मदिनको धेरै धेरै बधाई छ है। कसैले भनिदियो भने तपाईँ त गमक्क परेर हो यसले अब जन्मदिनको बधाई दिइहाल्यो, अब आफूले केही नभने पनि हुन्छ भन्न पाइयो त? पाइएन नि। तपाईँले के भन्नु पर्यो? मलाई जन्मदिनको बधाई दिनुभएकोमा हजुरलाई पनि खामसा हाम्निदा के छ? धन्यवाद छ भन्ने अर्थको यसमा प्रयोग गर्नुपर्छ भनेको छ। समस्या छैन नि होइन? अर्को विषयवस्तुमा प्रवेश गरौँ। हामीले 5 च्याप्टरमा त यिनै कुराकानीलाई के गर्यौँ? अध्ययन गर्यौँ है। सप्ताहन्तको बारेमा व्याख्या गरिएको के रहेछ यो च्याप्टर रहेछ भनेको सप्ताहन्तको बारेमा व्याख्या गरिएको कुराकानीलाई कसैले कुनै टाइममा बधाई दियो होला, कसैले चाहिँ राम्ररी टाइम चाहिँ तपाईँ बिदाको टाइमलाई के गर्नुहोस्, स्पेन्ड गर्नुहोस्, बिताउनुहोस् भन्ने अर्थ भयो। र म राम्ररी खानेछु भन्ने यताउता यो टाइम पिरियडलाई चाहिँ के गरेको ख्याल गरिएर बनाइएको च्याप्टर अन्तर्गत छुमाल छाल फोनेसे हो सप्ताहन्त राम्ररी बिताउनुहोस् भन्ने अर्थको च्याप्टर हामीले 5 च्याप्टरलाई पनि पढ्यौँ।
गाह्रो लागेका विषयवस्तु छन्, त्यस्तो समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले युट्युबको मार्फतबाट गुरु कोरियन भाषा केन्द्रले सञ्चालन गरेको युट्युब च्यानल गुरुबाट र तपाईँले फेसबुक पेज गुरु कोरियन भाषा केन्द्रबाट पनि नियमित रूपमा कोरियन भाषाका कक्षाहरू सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। गाह्रो लागेका विषयवस्तुलाई कमेन्टका रूपमा पस्कँदै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक पनि बिदा हुन्छु र आउने दिनमा निरन्तर रूपमा यसै गरी भिडियोका साथमा म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते, राम्रोसँग अध्ययन गर्नुहोला है।